आज मिति 2080 साल माघ 22 गते सोमबार, नेपाल सम्बत 1144 फेब्रुअरी 5 तारिक सन् 2024।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
संसदको हिउँदे अधिवेशन आज सुरु हुँदै संक्रमणकालीन न्याय र संघीयता कार्यान्वयन गर्ने सम्बन्धी कानून बनाउने मुख्य लक्ष्य।
टेरामक्स प्रकरणका आरोपी मन्त्री बस्नेत र पूर्व मन्त्री कार्की सम्पर्कविहीन, राजनीतिक पहुँचका आडमा मुद्दा नचलाउन दबाव।
जीबी समूहद्वारा 49,000 बचतकर्ताको 7 अर्ब अपचलन, सम्पत्ति शुद्धिकरण मुद्दामा इच्छाराज सहित 3 जनालाई 3 अर्ब जरिवाना।
गैंडामा पहिलो पटक कृत्रिम गर्भाधान गराउन वैज्ञानिकहरू सफल, विश्वबाटै लोप हुन लागेको सेतो गैंडाको संरक्षणमा कोसेढुङ्गा साबित हुने।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप महिला फुटबलमा नेपालले भुटानलाई हरायो, फाइनल पुग्ने सम्भावना कायमै।
ललितपुर। समाचार अब विस्तारमा। विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। यसै अधिवेशनबाट सरकारले शान्ति प्रक्रियासँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन टीआरसी 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने मुख्य लक्ष्य राखेको छ। संसदमा उक्त विधेयक गत फागुन 25मा दर्ता भएको थियो। यो सँगै संघीयतासँग जोडिएका कानून पनि यसै अधिवेशनबाट पारित गर्ने तयारीमा सरकार जुटेको छ। यस अघिको अधिवेशनमा बजेटसँग सम्बन्धित तीनवटा विधेयक मध्ये एउटा मात्रै पारित भएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले हिउँदे अधिवेशनबाट 30वटा भन्दा बढी विधेयक पारित गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँका अनुसार तीमध्ये प्राथमिकताको केन्द्रमा टीआरसी विधेयक रहेको छ। सरकारले शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने प्रमुख राजनैतिक दलहरू बीचको सहमतिमा नै टीआरसी विधेयक पारित गर्न जोड़ दिइरहेको छ। सत्ता सहयात्री दलहरूबीच उक्त विधेयकमा सहमति नै देखिए पनि त्यसका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्ष एमाले भने असहमति जनाउँदै आएको छ। एमालेको उक्त असहमतिपछि विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिमा अड्किएको छ। पीडितलाई न्याय र परिपूरणको विषयलाई राजनैतिक दाउपेच मात्र बनाउन खोज्दा शान्ति सम्झौतामा हस्ताक्षर भएको 1.5 दशक पूरा हुँदा पनि टुङ्गो लाग्न सकेको छैन। टुङ्ग्याउन बाँकी रहेका संक्रमणकालीन न्यायको विषयले राष्ट्रिय अन्तर्राष्ट्रिय दबावमा पर्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले सहमतिमा नआएमा हिउँदे अधिवेशनबाट विधेयक पारित गर्ने निचोडमा पुग्नु भएको छ। यसमा मुख्य सत्ता घटक कांग्रेस सहितका सहयात्री दलको भने सहमति छ। प्रधानमन्त्री दाहालले शुक्रबार पनि यसै विषयमा सहमति खोज्न एमाले अध्यक्ष केपी ओलीसँग संवाद गर्नुभएको थियो। यसअघि दर्जनौं पटक भएका छलफल पनि निरर्थक बन्दै आएका छन्। सत्तारूढ दल कांग्रेसका एक नेताका अनुसार एमाले टीआरसी विधेयकलाई सत्ता बार्गेनिङको टुल बनाउँदा समस्या आएको दावी गरेका छन्। संसदको हिउँदे अधिवेशन आजदेखि। कान्तिपुरमा समाचार छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको नजरमा बहालवाला मन्त्री र पूर्व मन्त्री अटेरी देखिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले खरिद गरेको telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रकरणमा मुछिएका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेत र पूर्व संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बयानका लागि अटेर गर्दै आएका छन्। टेरामक्स प्रकरणमा मुछिएका कर्मचारी सबैले बयान दिइसक्दा पनि उनीहरूले भने अटेर गर्दै आएका हुन्। अख्तियारले ताकेता गरे पनि उनीहरू अप्ठ्यारोमा परेका छन्। दुवैजना अहिले अख्तियारको नजरमा फरार छन्। अख्तियार स्रोतले भन्यो, मन्त्री बस्नेतलाई अख्तियारले बयानमा बोलाए पनि उनको सचिवालयले भने त्यस्तो नभएको बताएको छ। यो प्रकरण खास केही होइन, मिडिया ट्राथोल मात्रै हो, स्वास्थ्य मन्त्रीको सचिवालयका एक सदस्यले भनेका छन्। अख्तियारले बयानका लागि पटक पटक बोलाए पनि मन्त्री बस्नेत अहिलेसम्म गएका छैनन्, कुनै जवाफ दिनुभएको छैन। उहाँसँग बयान दिनुभएको छैन। मन्त्री बस्नेतका स्वकीय सचिव रामेश्वर आचार्यले अख्तियारले बोलाएको विषय आफूलाई जानकारी नभएको बताउनु भएको छ। यसैगरी पूर्व मन्त्री कार्की पनि अख्तियारमा उपस्थित भएका छैनन्। राष्ट्रिय सभाको निर्वाचन अघि नै कार्कीलाई अख्तियारले बोलाएको थियो, तर काम छ भन्दै टार्दै आउनु भएको छ। उहाँ पनि अहिलेसम्म अख्तियारमा हाजिर हुनुभएको छैन। राजनीतिक नेतृत्वलाई जोगाएर कर्मचारीलाई मात्र मुद्दा चलाउने वातावरण मिलाउन उहाँहरूले बयान दिन अटेर गरेको स्रोतको दावी छ। बहालवाला मन्त्री र पूर्व मन्त्रीलाई मुद्दा चलाए कांग्रेसले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई विरूद्ध महाअभियोगको प्रस्ताव ल्याउने हल्ला चलाइएको छ। अख्तियारले टेरामक्स प्रकरणमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसँग बयान लिइसकेको छ। टेरामक्स खरिद प्रकरणमा जोडिएको भन्दै मन्त्री बस्नेत र पूर्व मन्त्री कार्कीलाई बयानको लागि बोलाइएको थियो। अख्तियारमा परेको उजुरीमा उहाँहरू दुवैजना पनि सो प्रकरणमा मुछिएको देखिएको बताइएको छ। अख्तियारबाट अझै फरार बस्नेत र कार्की आजको नयाँ नागरिक दैनिकमा समाचार छ।
पोखरा, चितवन, वीरगञ्ज, भैरहवा, नेपालगञ्ज र काठमाडौँ जस्ता प्रमुख शहरमा सहकारी खोलेका गीतेन्द्र बाबु जीबी राईको समूहले करिब 49,000 सर्वसाधारणको 7 अर्ब 6 करोड रुपियाँभन्दा बढी हिनामिना गरेको विवरण प्राप्त भएको छ। नियामक निकाय र प्रहरी लगायतमा परेको उजुरी तथा संस्थाको वित्तीय विवरणका आधारमा यो विवरण संकलन भए पनि ठगी यो भन्दा बढी हुन सक्ने जानकार बताउँछन्। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका जीबी राईको समूहले काठमाडौँमा सञ्चालन गरेको स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाका लागि बचत संकलन गर्न उपत्यकाका विभिन्न ठाउँमा शाखा खोलेको थियो। स्वर्णलक्ष्मीका शाखाबाट मात्रै करिब 13,000 बचतकर्ताको 2.75 अर्ब रुपियाँभन्दा बढी हिनामिना भएको पीडित बचतकर्ता सुमन खनालको भनाइ छ। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको मुख्य कार्यालय कालीमाटीमा रहे पनि महाराजगञ्ज, न्यू रोड लगायत स्थानमा शाखा सञ्चालनमा थिए। पछिल्ला 2 वर्षदेखि संस्थाले बचतकर्ताको पैसा फिर्ता दिन सकेको छैन। स्वर्णलक्ष्मीका सञ्चालक विरुद्ध गुनासो र उजुरी आइरहेको सहकारी विभागले पनि स्वीकारेको छ। काठमाडौँमा सञ्चालित सहकारी बागमती प्रदेशको कार्यक्षेत्रभित्र रहेकाले आफूहरूकहाँ आएको उजुरी पनि उतै पठाइएको सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्यायले बताउनुभयो। त्यस्तै बुटवलमा सञ्चालित सुप्रिम सहकारीमा करिब 8,000 बचतकर्ताको 1 अर्ब 15 करोड रुपियाँ निक्षेप रहेको र त्यसमध्ये करिब 94 करोड रुपियाँ राई समूहले हिनामिना गरेको संस्थाकै वर्तमान अध्यक्ष ओम गुरुङको भनाइ छ। गुरुङ आफू पनि पीडित रहेको भन्दै बचतकर्तासँग आन्दोलनको नेतृत्व गर्दै प्रहरी, कम्पनी रजिस्ट्रार कार्यालय र नियामक निकायहरू धाइरहनु भएको छ। गोर्खा मिडिया जस्तै जीबी राईको नेचर नेस्ट प्रणाली र उनको व्यक्तिगत खातामा समेत मनमौजी रूपमा पैसा सारिएको थियो। सहकारीमा मनोमानी गर्न राईले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा तथा माओवादी सम्बद्ध अखिल क्रान्तिकारीका नेता दिपेश पुनलाई पनि सुप्रिम सहकारीको सचिव बनाएका थिए। पोखरामा सञ्चालित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडित अड्डा अदालत धाउन थालेको धेरै भइसकेको छ। जीबी राईकै समूहले पोखराका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपियाँ हिनामिना गरेको निष्कर्ष महानगरको अध्ययन समितिको छ। यसैबीच सहकारीका बचतकर्ताको रकम अपचलन गरी सम्पत्ति शुद्धिकरण गरेको कसुरमा विशेष अदालतले संविधान सभा सदस्य एवं सिभिल सहकारीका तत्कालीन सञ्चालक इच्छाराज तामाङसहित 3 जनालाई दोषी ठहर गर्दै 3 अर्ब रुपियाँ भन्दा बढी जरिवाना असुल्ने फैसला गरेको छ। विशेषका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्यद्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङ, उनकी श्रीमती सृजना शाक्य तामाङ र सिभिल सहकारीका सञ्चालक केशवलाल श्रेष्ठबाट जरिवाना असुल गर्नुपर्ने फैसला सुनाएको हो। जरिवाना असुल्न तामाङसहित 6 जनाका नाममा रहेका चल अचल सम्पत्ति जफत गर्न पनि विशेष अदालतले आदेश दिएको छ। प्रतिवादी तिनैजनालाई अदालतले माघ 7 मा दोषी ठहर गर्दै हिजो सजाय निर्धारण गर्ने जनाएको थियो। विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता धनबहादुर कार्कीका अनुसार तामाङलाई 3 वर्ष कैद र 1 अर्ब 72 करोड 44 लाख रुपियाँ बराबरको जरिवाना तोकिएको छ। सृजनालाई 1 अर्ब 3 करोड 54 लाख र श्रेष्ठलाई 25 करोड 65 लाख रुपियाँ जरिवाना तोकिएको छ। जीबी समूहद्वारा 6 शहरका 49,000 बचतकर्ताको 7 अर्ब अपचलन, सम्पत्ति शुद्धिकरण मुद्दामा इच्छाराजसहित 3 जनालाई 3 अर्ब जरिवाना। कान्तिपुरमा समाचार छ।
यति बेला किसानले उत्पादन गरेको उखु चिनी मिलमा धमाधम क्रसिङ भइरहेको छ। सस्तोमा पाएपछि किसानको बारीमै पुगेर ठेकेदारले उखु किनिरहेका छन्, तर उद्योगीले क्रसिङकै सिजनमा बिक्री बन्द भन्दै फ्याक्ट्री मूल्य बढाउन चलखेल सुरु गरेको होलसेल व्यवसायी बताउँछन्। उद्योगमा चिनी नभएको र सबै होलसेल पसललाई भाग पुर्याउनुपर्छ भन्दै उनीहरूले व्यवसायीलाई एक दुई दिन कुराइरहेका छन्। यही मौकामा चिनी उद्योगले मूल्य बढाउन थालेका हुन्। रिलायन्स चिनी उद्योग चिनी माग्दा बिक्री बन्द रहेको भनियो। फ्याक्ट्रीमा चिनी छैन, 2-3 दिन कुर्नुपर्छ भनियो। यो मूल्य बढाउने नीति हो, नाम उल्लेख गर्न नचाहने एक होलसेल व्यवसायीले भनेका छन्। एक महिना अघि फ्याक्ट्री मूल्य 85 रुपियाँ थियो। एक साता अघि 89 रुपियाँ किलो रहेको चिनी अब फेरि बढ्ने देखिन्छ। महालक्ष्मी र बागमती चिनी मिलले पनि बिक्री बन्द गरेर चिनीको मूल्य बढाउन खोजेको अर्का होलसेल व्यवसायी बताउँछन्। विशेष गरी सर्लाही, मोरङ, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा, नवलपरासी, कैलाली, कञ्चनपुर लगायत जिल्लामा उखु खेती गरिन्छ। यस वर्ष मंगिरदेखि क्रसिङ सुरु भएको छ। क्रसिङ फागुन चैत महिनामै सम्ममै सम्म नै चल्ने नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताउनु भएको छ। सरकारी मिलोमतकै कारण किसानले उचित मूल्य नपाए पनि बजार मूल्य बढेको उहाँको भनाइ छ। बजारमा नयाँ चिनी आइरहँदा उद्योगीहरू भने मूल्य बढाउन केन्द्रित छन्। होलसेल व्यवसायका अनुसार के चिनी उद्योगले 2 दिनदेखि बिक्री बन्द गरेका छन्। नयाँ चिनी आइ नसकेको र पुराना पार्टीलाई पनि दिनुपर्ने भन्दै उनीहरूले बिक्री बन्द गरेका हुन्। चिनीमा उद्योगीको कार्टेलिङ, सिजनमै बिक्री बन्द गर्दै मूल्य बढाउँदै शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाल परिवेशमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सिपिभिसी।
थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। आगोले जलेकी 65 वर्षीय एक महिलाको 11 माघमा किर्तिपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। कपिल वस्तुमा जलेकी उनलाई अस्पताल पुर्याउन ढिलाइ हुँदा मृत्यु भएको थियो। उनलाई जलेको 3 दिनमा मात्रै काठमाडौँ ल्याइ पुर्याइएको थियो। उनको शरीरको 30% भाग जलेको र 24 घण्टासम्म जलन सम्बन्धी कुनै पनि प्राथमिक उपचार नपाउँदा आएको जटिलताका कारण उपचारमा झन समस्या भएको चिकित्सक डाक्टर किरण नकर्मीले बताउनु भएको छ। सोही दिन नेपालगंजकी 80 वर्षीय सुवर्ण कुमारी पाण्डेको पनि किर्तिपुर अस्पतालमै मृत्यु भएको छ। शीतलहरको चिसोबाट जोगिन आगो ताप्ने क्रममा शरीरको कपडामा सल्किएर उनी जलेकी थिइन्। उपचारका लागि तत्काल भेरी अस्पताल लगिए पनि सामान्य पट्टी लगाइदिएर काठमाडौँ रेफर गरिएको थियो। काठमाडौँ पुर्याउँदा 24 घण्टा भन्दा ढिला भइसकेकोले उनलाई आइसियूमा राखेर उपचार गरे पनि एक सातामा ज्यान गएको हो। 11 माघमै किर्तिपुर अस्पतालमै मुगुकी 56 वर्षीय महिला भर्ना भएकी थिइन्। आगोले पोलेको 9 दिनपछि मात्रै भर्ना भएकी उनको शरीरको 16% मात्रै जले पनि अस्पताल पुग्दा ढिलाइ हुँदा घाउ गनाउने अवस्थामा रहेको छ। त्यसअघि 6 दिनसम्म जुम्ला जिल्ला अस्पतालमा उपचारपछि उनी 3 दिनको बस यात्रा गर्दै काठमाडौँ आइपुगेकी हुन्। अस्पताल ढिला पुर्याउँदा 10 माघमा सप्तरीका 4 वर्षीय बालकको मृत्यु भएको थियो। जलेपछि प्राथमिक उपचार पनि नपाएको र घटनाको 3 दिनपछि मात्रै अस्पताल पुर्याइएका कारण शरीरमा गहिरो घाउ बनिसकेकोले बचाउन नसकेको चिकित्सकले बताएका छन्। घटना लगत्तै नजिकै जलन सम्बन्धी प्राथमिक उपचार नपाउँदा र काठमाडौँ नै ल्याइ पुर्याउनु पर्ने हुँदा ढिलाइका कारण गहिरो असर पर्ने भएकोले उपचारको क्रममा मृत्यु हुने गरेको छ। जलनका धेरै बिरामी पुग्ने किर्तिपुर अस्पतालको आँकडा अनुसार उपचारका क्रममा 13 देखि 20% जलनका बिरामीले ज्यान गुमाउने गरेका छन्। जलनका कारण वर्षेनी सयौंको ज्यान गइरहेको र 75,000 भन्दा बढी घाइते अपाङ्ग भइरहे पनि सरकारले ध्यान नदिनु दुखद भएको बताउँछन् जलन पीड़ितहरूको उपचारमा सहयोग गर्दै आएका अभियन्ता उज्जवल विक्रम थापा। उहाँका अनुसार जलन पीड़ित उपचार अभावमा थप पीड़ित भइरहेका छन्। देशका जम्मा 5 अस्पतालमा मात्रै जलनको उपचार हुन्छ। किर्तिपुर, त्रिवी शिक्षण टिचिङ, पाटन, वीर र सुषमा कोइराला मेमोरियल अस्पतालमा जलनको उपचार सेवा छ। किर्तिपुर अस्पताल ट्रस्टमा सञ्चालित छ। साँखु स्थित सुषमा कोइराला मेमोरियल गैर सरकारी अस्पताल हो भने अन्य सबै सरकारी हुन्। यी सबै काठमाडौँ उपत्यका भित्रैका छन्। त्यसैले काठमाडौँ बाहिर जलनका बिरामीलाई उपचार सेवा नहुँदा काठमाडौँ पुग्नुको विकल्प छैन। दुर्गममा जलन, काठमाडौँमा अस्पताल, दूरदराजदेखि राजधानी काठमाडौँको अस्पताल पुग्दासम्म बढ्ने जटिलताले ज्यान गुमाउँछन् जलन पीड़ित। आजको नयाँ पत्रिकामा समाचार छ।
रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटिजहरूको अन्तर्राष्ट्रिय महासंघ IFRC को नेपाल स्थित कार्यालयले नेपाल रेडक्रसका दुवै कार्यसमितिलाई मान्यता दिन अस्वीकार गरेको छ। नेपाल रेडक्रसको कार्यसमिति विवादमा देखिएका कानूनी अस्पष्टता नटुङ्गिएसम्म IFRC मानवीय सहायता सम्बन्धी परियोजना आफै सञ्चालन गर्ने पनि स्पष्ट गरेको छ। नेपाल रेडक्रसमा प्राध्यापक सुदर्शन प्रसाद नेपाल र डाक्टर नेत्र प्रसाद तिमिल्सिनाको नेतृत्वमा अलग अलग कार्यसमिति छन्। दुवैले आफू आधिकारिक भएको दावी गरिरहेका छन्, तर आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। रेडक्रस केन्द्रीय कार्यालय हातामै रहेको IFRC को कार्यालयका प्रमुख अजमत उल्लाले हालै इमेल पठाएर दुवै समितिलाई मान्यता नदिने बताउनु भएको हो। तर मान्यता नपाएको प्राध्यापक नेपाल नेतृत्वको कार्यसमितिले भने रेडक्रसको बजेटमा गोष्ठी, सेमिनार, प्रदेश सभा गरिरहेको छ।
डाक्टर तिमल सिन्हा नेतृत्वमा गत असार 25 गते एउटा केन्द्रीय कार्यसमिति बनाइयो। साउन 2 गते प्राध्यापक नेपालको नेतृत्वमा अर्को कार्यसमिति बन्यो। दुवै समितिले चुनावी नतिजा नेपाल सरकारलाई पेश पनि गरे। दुवै समूहले नेपाल रेडक्रसको शासकीय स्वरूप र व्यवस्थापनका कार्यमा आफ्नो वैधानिकता दावी गरिरहेका छन्। रेडक्रसका दुवै समिति अब अवैध, अन्तर्राष्ट्रिय रेडक्रसद्वारा नेपालको मान्यता रद्द। अन्नपूर्ण पोस्टमा समाचार छ।
स्थानीय तहका जनप्रतिनिधिले कानून विपरीत स्वकीय सचिव र सल्लाहकार नियुक्त गर्न नपाइने भए पनि ती पदमा नियुक्त गर्ने क्रममा कमी आएको छैन। स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी कानूनमा स्वकीय सचिव र सल्लाहकार नियुक्ति गर्ने व्यवस्था नभए पनि कतिपय पालिका प्रमुखले आफू खुसी त्यस्ता पदाधिकारी नियुक्ति गर्दै आएका छन्। संविधानमा जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी कानून प्रदेश सरकारले बनाउने उल्लेख छ। जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी प्रदेश सरकारले बनाएको कुनै पनि कानूनमा स्वकीय सचिव र सल्लाहकार राख्न पाउने व्यवस्था छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधिले कानून विपरीत स्वकीय सचिव र सल्लाहकार राख्ने गरेको जनाएको छ। मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले कति स्थानीय तहका प्रमुख तथा अध्यक्षले स्वकीय सचिव र सल्लाहकार राख्ने भन्ने यकिन तथ्याङ्क मन्त्रालयसँग नभएको पनि बताउनु भएको छ। महालेखा परीक्षकको प्रतिवेदनलाई आधार मान्दा स्थानीय तहका जनप्रतिनिधिले स्वकीय सचिव र सल्लाहकार राख्ने प्रवृत्तिमा खासै कमी नआएको उहाँले बताउनुभयो। महालेखा परीक्षकको गत 3 वर्षको प्रतिवेदन अध्ययन गर्दा हरेक वर्ष गाउँपालिका अध्यक्ष र नगरपालिका प्रमुखले स्वकीय सचिव र सल्लाहकार नियुक्त गरेको उल्लेख छ। स्वकीय सचिव र सल्लाहकार नियुक्ति गैर कानूनी। आजको गोर्खापत्रमा समाचार छ।
पूर्वी नाका भएर नेपाल आउने तेस्रो देशका नागरिकलाई भारतले 4 वर्षअघि लगाएको रोक अझै कायम छ। भुटान बाहेकका देशका नागरिकलाई पूर्वी नाका काकडभिट्टा भएर नेपाल प्रवेशमा भारतले रोक लगाउँदै आएको हो। चैत 2076मा कोरोना महामारीका कारण नाका बन्द भएसँगै रोकिएको आवत जावत भारतले अझै खोलेको छैन, अर्थात् पूर्वी नाका औपचारिक रूपमा खुल्न सकेको छैन। भारतले अहिले नेपाल प्रवेश गर्ने भुटानी नागरिक र भारत आउन भिसा आवश्यक नपर्ने तेस्रो देशका नागरिक एनआरआईलाई मात्र नेपालतर्फ पठाइरहेको अध्यागमन कार्यालय काकडभिट्टाका प्रमुख रेवन्त भट्टराईले जानकारी दिनुभयो। विगतमा यो नाका भएर वार्षिक 9000 भन्दा बढी तेस्रो देशको पर्यटक नेपाल भित्रिने गरेका थिए, तर अहिले भुटान र भारतमा भिसा नलाग्ने नागरिक गरी वार्षिक 3000 हाराहारी मात्र नेपाल प्रवेश गर्ने गरेको भट्टराईले जानकारी दिनुभयो। यसरी तेस्रो देशका नागरिक नेपाल प्रवेश रोकिनुको औपचारिक कारण भने अझै भारतले नदिएको उहाँले बताउनुभयो। मेची भन्सारबाट तेस्रो देशका नागरिक आवत जावत बन्द हुँदा यहाँको पर्यटन व्यवसायमा प्रत्यक्ष असर परेको मेची भन्सार कार्यालय काकडभिट्टाका प्रमुख रामप्रसाद रेग्मीले बताउनुभयो। भारतले तेस्रो देशका नागरिकलाई आवत जावत रोकेको मात्र छैन, भारततर्फ जाने नेपाली नागरिकलाई समेत कडाई गरेको छ। कोरोना महामारी अघिसम्म भारत जान नेपालीलाई र नेपाल आउन भारतीयलाई केही कागजात आवश्यक पर्दैन थियो, तर अहिले नेपालबाट भारत जाने र भारतबाट नेपाल आउनेलाई अनिवार्य परिचय पत्र देखाउनु पर्ने व्यवस्था छ। तेस्रो देशका नागरिकलाई काकडभिट्टाबाट नेपाल प्रवेशमा भारतको अवरोध, नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। समाचार। पुँजीगत बजेट अर्थात् विकास खर्च यो वर्ष पनि सुस्त छ। जुन चालु आर्थिक वर्षको आधाभन्दा बढी अवधि बितिसक्दा 19% हाराहारी मात्रै खर्च भएको छ। यस हिसाबले एक चौथाइ पनि काम भएको छैन, जसकारण अर्थतन्त्रले लय समात्न सकेको छैन। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माणको गृह कार्य थालिसकेको छ। अब कस्तो बजेट बनाउँदा सहज रूपमा कार्यान्वयन होला? विज्ञ भन्छन् अब प्रणालीगत सुधार गरेर बजेट कार्यान्वयन गर्न जरुरी छ, नत्र बजेट निर्माण प्रक्रिया मात्रै पुर्याएर झारा टार्ने काम गर्नु हुँदैन। चालु आर्थिक वर्षको बजेट 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख मध्ये पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड छ, तर पुँजीगत बजेट हालसम्म 57 अर्ब 74 करोड 33 लाख मात्रै खर्च भएको छ, जसकारण अर्थतन्त्रको चक्रमै सुस्तता छाएको छ। विकास खर्च सुस्तै, बरु नयाँ बजेटको गृह कार्य। अन्नपूर्ण पोस्टमा समाचार छ।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाको वेबसाइट एक सातादेखि अवरुद्ध छ। कार्यालयले अनलाइन आवेदनबाट विद्यार्थीलाई शैक्षिक प्रमाणपत्र उपलब्ध गराउने घोषणा गरी लगत्तै वेबसाइट ह्याक भएर अवरुद्ध बनेको हो। त्रिवीका निमित्त उपकुलपति शिवलाल भूषालले माघ 15मा अनलाइन सेवा शुरू गर्नुभएको थियो। कार्यालयले विज्ञप्ति जारी गरी tuexam.edu.np लगइन गरी प्राप्त निर्देशन अनुसार विद्यार्थीले आवेदन दिन सक्ने जनाएको थियो। ट्रान्सक्रिप्ट, प्रोभिजनल, मूल प्रमाणपत्र, पुनर्योग र त्रुटि सुधारको लागि अनलाइनबाटै आवेदन दिन सकिने परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनु भएको थियो। तर सोही दिन रातिदेखि वेबसाइट ह्याक भएको कर्मचारीहरूले बताएका छन्। आइतबारसम्म पनि उक्त साइट खुलेको छैन। विद्यालय तहमा पढ्ने एक छात्राले कमजोर सुरक्षा प्रणाली रहेको वेबसाइट ह्याक गरेको स्वीकार गरेका छन्। परीक्षा नियन्त्रण कार्यालयको ढिलासुस्तीप्रति त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरको स्वतन्त्र विद्यार्थी युनियन सोभियोले चरणबद्ध आन्दोलन गर्दै आएको थियो। विद्यार्थीले कार्यालयमा दैनिक धरना दिन थालेपछि अनलाइन सेवा शुरू गर्न घोषणा भएको थियो। उपकुलपतिले एक साताभित्रै नै वेबसाइट पुनः सञ्चालनको व्यवस्था मिलाउने प्रतिबद्धता जनाए पनि पूरा नभएको सोभियो सभापति श्यामराज ओझाले बताउनुभयो। त्रिवी पनिकाको वेबसाइट एक सातादेखि अवरुद्ध। कान्तिपुरमा समाचार छ।
बजारमा मानव स्वास्थ्यलाई प्रतिकूल हुने खाद्य वस्तु बिक्री हुने गरेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारबाट नमुना संकलन गरी प्रयोगशालामा परीक्षण गर्दा यस्तो पाइएको हो। बजारमा बिक्री भएका विभिन्न खाद्य वस्तुको नमुना परीक्षणमा करिब 5% नमुनाहरूको परीक्षण प्रतिवेदन प्रतिकूल पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। विभागले खाद्यान्न, तेल, घिउ, फलफूल, सागपात, दाना, मसला, नुन, चिया, कफी, दुग्धजन्य पदार्थ, प्रशोधित पिउने पानी, कन्फेक्सनरी, दलहन लगायत खाद्य वस्तुको परीक्षण गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मतिना जोशी वैद्यले बताउनुभयो। विभागले अनुगमन गर्दा गुणस्तरहीन खाद्य वस्तु बिक्री गरेको पाइए कारवाही गर्ने गरेको छ। बजारभरि अखाद्य वस्तुको आतंक। नागरिक दैनिकमा समाचार छ।
सत्य सेवा र जनताको सुरक्षाको जिम्मा लिएका प्रहरी पनि अपराधमा संलग्न हुने गरेका छन्। चेन अफ कमाण्ड र कडा अनुशासनको घेराभित्र रहने प्रहरी अपराधमा संलग्न भएका घटना यी भने नौला होइनन्। समाजमा हुने विभिन्न अपराधमा संलग्न हुने प्रहरीको संख्या उल्लेख्य छ। उनीहरू कहिले सुन तस्करीमा मुछिएका हुन्छन् त कहिले कालोबजारीसँगै मिलेर लुट मचाइरहेका हुन्छन्। प्रहरी प्रधान कार्यालय नक्सालले दिएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078 देखि हालसम्म 42 जना प्रहरी कर्मचारी विभिन्न अपराधमा मुछिएर कार्यवाहीमा परेका छन्। जसमध्ये कर्तव्य ज्यान मुद्दामा 4 जना, आत्महत्या दुरुत्साहनमा 3 जना, लागू औषधमा 10 जना, कुटपिटमा 3 जना, डाँका चोरीमा 2 जना, सरकारी छापकृत्यमा 1 जना र जबरजस्ती करणी कसुरमा 16 जना प्रहरी कर्मचारी कार्यवाहीमा परेका छन्। अपराधमा प्रहरी संलग्नता बढ्दै अन्नपूर्ण पोस्टमा समाचार छ।
काठमाडौँ महानगरपालिकाले सटर र जग्गा भाडामा लगाएका सामुदायिक विद्यालयको अनुगमन थालेको छ। महानगरको शिक्षा विभागको टोलीले 12 माघदेखि सटर तथा भाडामा लगाउने सामुदायिक विद्यालयको अनुगमन सुरु गरेको हो। पहिलो दिन 12 माघमा शिक्षा विभाग प्रमुख सीताराम कोइराला आफैले केही विद्यालयको अनुगमन गर्नुभएको थियो, तर हाल उहाँ विवादमा मुछिएपछि विदामा हुनुहुन्छ। शिक्षा विभाग प्रमुख कोइराला विदामा भए पनि विभागका अन्य कर्मचारीले महानगरभित्रका सामुदायिक विद्यालयको सटर भाडाको विवरण संकलन गरिरहेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 27वटा विद्यालयले सटर भाडामा लगाएका छन्। नयाँ पत्रिकामा समाचार छ।
निर्वाचन आयोगले उपनिर्वाचनको तयारीबारे दुईजना उपप्रधानमन्त्रीसँग छलफल गरेको छ। प्रमुख निर्वाचन आयुक्तले उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग सिंहदरबारस्थित उहाँहरूकै कार्यालयमा छलफल गर्नुभएको हो। स्थानीय तह, प्रदेशसभा सदस्य, प्रतिनिधि सभा सदस्य र जिल्ला समन्वय समितिका गरी 25 पद रिक्त छन्। ती पदमा उपनिर्वाचन मार्फत पदपूर्ति गर्नुपर्ने कानूनी व्यवस्था छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार दुवैजना उप प्रधानमन्त्रीसँगको छलफलमा प्रमुख आयुक्तले रिक्त पद र आयोगले उपनिर्वाचनको लागि गरिरहेको आन्तरिक तयारीबारे जानकारी दिनुभएको थियो। गोर्खापत्रमा समाचार छ।
र आलुको भित्री भागमा राखेर ल्याउँदै गरेको लागु औषध ब्राउन सुगर सहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। आलुको भित्री भाग फालेर त्यसभित्र ब्राउन सुगर लुकाएर ल्याउने क्रममा इलाका प्रहरी कार्यालय जमुनाले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा महेन्द्रनगर नगरपालिका 3 कञ्चनपुरका 29 वर्षीय तीर्थराज पन्थ र भारतको बहराइच रुपैडियाका 25 वर्षीय अनवर हुसेन रहेका छन्। बाँकेको समाचार। आलुमा राखेर ब्राउन सुगर ल्याउँदै गरेका दुईजना पक्राउ नयाँ पत्रिकामा छापिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वबाटै लोप हुन लागेको सेतो गैंडाको प्रजातिमा कृत्रिम गर्भाधान गराउन वैज्ञानिकहरू सफल भएका छन्। जर्मनीको Leibniz Institute for Zoo and Wildlife रिसर्चका वैज्ञानिक सुसान होल्जले पहिलो पटक गैंडामा भ्रूण स्थानान्तरण गर्न सफल भएको दावी गर्नुभएको हो। वैज्ञानिकहरूले प्रयोगशालामा सिर्जना गरिएको भ्रूणलाई महिला गैंडाको पाठेघरमा सफलतापूर्वक प्रत्यारोपण गरेका हुन्। उत्तरी सेतो गैंडाको प्रजातिसँग सम्बन्धित दक्षिणी सेतो गैंडाको उपप्रजाति भ्रूण विकास गर्न प्रयोग गरिएको वैज्ञानिक होल्जले बताउनु भएको छ। कुनै समय मध्य अफ्रिकामा मात्रै पाइने सेतो गैंडा सिंहको मागका कारण शिकारमा परेपछि लोप हुने अवस्थामा पुगेको हो। विश्वमै यस प्रजातिका दुईवटा पोथी गैंडा नाजिन र उनकी छोरी फत मात्र बाँकी छन्। यी दुवै गैंडालाई अफ्रिकाको ओल पेजेटा नेचर रिजर्भमा कडा सुरक्षा बीच राखिएको छ।
अब खेल समाचार। आईसीसी अन्डर-19 विश्वकप र प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगितामा राम्रो खेलेका खेलाडीलाई समेट्दै नेपाल क्रिकेट संघले हिजो क्यानाडा विरुद्धको 3 एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला र नेदरल्याण्ड्स र नामिबिया सम्मिलित आईसीसी विश्वकप लिग 2 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा गरेको छ। नेपालले क्यानाडासँग त्रिवी क्रिकेट मैदान किर्तिपुरमा फेब्रुअरी 8, 10 र 12 मा गरी 3 एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दैछ। त्यसका लागि 15 सदस्यीय नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, पवन सर्राफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित राजवंशी, आकाश चन्द्र, अनिल शाहलाई समावेश गरिएको छ। लिग 2 का लागि नेपाली टोलीमा रोहित, आसिफ, कुशल भुर्तेल र मल्ल, आरिफ, पवन, भीम, अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल, करण केसी, ललित, सूर्य र रिजनलाई राखिएको छ। अर्जुन, दिपेन्द्र, गुलसन र करणलाई भने क्यानाडाको श्रृङ्खलामा आराम दिइएको छ। लिग 2 का लागि प्रतीश जीसी, देव खनाल, अनिल र विवेक यादवलाई वैकल्पिकमा राखिएको आजका पत्र पत्रिकामा समाचार छ।
र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई झिनो अन्तरले पराजित गर्दै फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। बंगलादेशको राजधानी ढाकाको बीएसएसएस रंगशालामा भएको खेलमा भुटानमाथि 1-0 को जित हासिल गर्दै नेपालले फाइनल पुग्ने सम्भावना जीवितै राखेको हो। नेपालको जितमा खेलको 54 मिनेटमा सोनु परियारले गरेको गोल नै निर्णायक बन्यो। पहिलो खेलमा आयोजक घरेलु टोली बंगलादेशसँग पराजित नेपालले भुटान विरुद्धको खेलमा 3 जना खेलाडी परिवर्तन गरेको थियो। पहिलो खेलमा आयोजक बंगलादेशसँग 3-1 ले पराजित नेपालले यस जितसँगै महत्वपूर्ण 3 अङ्क जोड्दै फाइनल पुग्ने सम्भावना जीवितै राखेको हो।
हामी नेपाल परिवेशको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
संसदको हिउँदे अधिवेशन आज सुरु हुँदै संक्रमणकालीन न्याय र संघीयता कार्यान्वयन गर्ने सम्बन्धी कानून बनाउने मुख्य लक्ष्य।
टेरामक्स प्रकरणका आरोपी मन्त्री बस्नेत र पूर्व मन्त्री कार्की सम्पर्कविहीन, राजनैतिक पहुँचका आडमा मुद्दा नचलाउन दबाव।
जीबी समूहद्वारा 49,000 बचतकर्ताको 7 अर्ब अपचलन सम्पत्ति शुद्धिकरण मुद्दामा इच्छाराज सहित 3 जनालाई 3 अर्ब जरिवाना।
गैंडामा पहिलो पटक कृत्रिम गर्भाधान गराउन वैज्ञानिकहरू सफल। विश्वबाटै लोप हुन लागेको सेतो गैंडाको संरक्षणमा कोसे ढुङ्गा साबित हुने।
र 19 वर्ष मुनिको साफ च्याम्पियनसिप महिला फुटबलमा नेपालले भुटानलाई हरायो, फाइनल पुग्ने सम्भावना कायमै।
थाहा।